सन् 1944 जनवरी 6 तारिकको दिन भारतको दिल्लीस्थित लाल किल्लामा 5000 सैनिकहरूको विशेष परेडबीच हवलदार गजे घलेलाई ब्रिटिस भारतका viceroy field marshal Lord वेभेलले Victoria cross प्रदान गरे। यसको केही दिनपछि उनी रक्सोल हुँदै नेपालको अमलेखगञ्ज आइपुगे। तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर शिकार खेल्न तराई झर्ने क्रममा उनी पनि अमलेखगञ्ज आइपुगेका थिए। सोही समयमा प्रधानमन्त्री जुद्ध शमशेरले आफ्नो नाम, पौरख र जातीय गौरव बढाएको भन्दै उनलाई नेपाल तारा अलंकारद्वारा विभूषित गरे। त्यसपछि उनी काठमाडौँ हुँदै आफ्नो गाउँ गोर्खाको बारपाक पुगे, जहाँ गाउँलेहरूले उनको भव्य स्वागत गरे। वास्तवमा गजे घले को थिए, उनले कसरी भिक्टोरिया क्रस पदक प्राप्त गरे, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1918 अगस्त 1 तारिकको दिन गोर्खाको ऐतिहासिक र गौरवशाली गाउँ बारपाकमा पिता विक्रम घले र उनका दोस्रो पत्नी मैनली घलेको परिवारमा गजे घलेको जन्म भयो। केही लेखकहरूका अनुसार उनको जन्म सन् 1916 अथवा 1919मा भएको थियो। तर उनी स्वयंले भने सन् 1922 जुलाई 1 तारिकमा आफू जन्मिएको बताए। गजे घलेको बाल्यकाल त्यति सहज थिएन। दुर्गम गाउँघर, पहाडको उकालो ओह्रालोमा भेडा गोठालो गर्दै दिनहरू बित्ने गर्थ्यो। यसका साथै एक साता लगाएर तिब्बतबाट नुन ओसार्ने काममा पनि उनी व्यस्त रहन्थे। यसरी सामान्य अक्षर पनि पढ्न नपाउँदै उनको बाल्यकाल बित्न गयो। युवा उमेर लाग्दै गर्दा अर्थात् 15-16 वर्षको उमेरमा उनी भारतको गोरखपुर पुगे र सन् 1934मा बाल भर्तीको रूपमा उनी समेत उनका 3 दाजुभाइ ब्रिटिस गोर्खा सेनामा भर्ती भए। प्रारम्भिक सैनिक तालिम सफलतापूर्वक सम्पन्न गरेपछि उनी 5औं गोर्खा राइफल्सको दोस्रो बटालियनमा समावेश भए। सैनिक जीवनको प्रारम्भिक सेवा वजिरिस्तान क्षेत्रमा बिताएपछि उनी सीमा सुरक्षा अभियानमा सक्रिय रूपमा लागि परे। उनको इमानदारिता र क्षमतालाई कदर गर्दै सन् 1939मा उनलाई ब्रिटिस भारत स्थित एबटाबाद रेजिमेन्टल सेन्टरमा सैनिक तालिम प्रशिक्षकको रूपमा नियुक्ति गरियो। वास्तवमा यो अवसर उनको लागि निकै ठूलो चुनौती र अत्यन्त जिम्मेवारीपूर्ण थियो। त्यसपछि नै नयाँ भर्तीहरूलाई युद्ध कौशल, अनुशासन र नेतृत्वका आधारभूत सिद्धान्तहरू सिकाउनमा उनी व्यस्त रहन थाले। 1942 ताका जापानी सेनाले बर्मामाथि पूर्ण स्तरको आक्रमण सुरु गर्यो र ब्रिटिस भारततर्फ अघि बढ्न थाल्यो। सन् 1943 सम्ममा जापानी सेनाले ब्रिटिस सेनालाई पछाडि धकेल्दै लग्यो। भारत बर्माको सीमा पहाडी क्षेत्र निर्णायक युद्ध भूमि बनिरहेको थियो। युद्ध कौशलमा पारङ्गत जापानी सैनिकहरूले ब्रिटिस सेनाको रणनीतिलाई विफल बनाइरहेका थिए। चीन हिल्स लगायतका क्षेत्रहरूमाथि जापानी सैनिकहरूले कब्जा जमाउन हर तरहले प्रयास गरिरहेका थिए, किनकि यो क्षेत्र सामरिक दृष्टिकोणबाट निकै महत्त्वपूर्ण क्षेत्र मानिन्थ्यो। सन् 1943 मे 24मा यही क्षेत्रमा हवलदार गजे घलेको सैनिक समूह पनि खटियो। जापानी सेना विरुद्ध गोर्खा सेनाले बहादुरीताका साथ युद्ध लडिरहे। गोर्खा सेनाको अघि बढ्ने प्रयास दुई पटकसम्म विफल हुन गयो। हवलदार गजे घलेको कम्पनीका दुई पल्टन तथा अर्को बटालियनका दुई कम्पनीहरूद्वारा तेस्रो र निर्णायक आक्रमण गर्ने योजना बनाइयो। परिस्थिति झन गम्भीर बन्दै गइरहेको थियो। सन् 1943 मे 25मा 25 वर्षीय हवलदार गजे घलेलाई सो आक्रमणको नेतृत्व गर्ने जिम्मा दिइयो। उनले सो आदेशलाई स्वीकार गरे र आक्रमणको रणनीति बनाउनतिर लागे। वास्तवमा उनका मातहतका गोर्खा सैनिकहरू अत्यन्त नयाँ र काँचा युवाहरू थिए। युद्धको खासै अनुभव नभएका गोर्खा युवाहरू र युद्ध क्षेत्र अत्यन्त दुर्गम, भीषण खोज र साँगुरा धारहरूका कारण अत्यन्त जटिल बन्दै गइरहेको थियो।
तैपनि हवलदार गजे घले डराएनन्। उनी आफू र आफ्नो सैनिकहरूमाथि विश्वस्त थिए। यसको ठिक विपरीत जापानी सैनिकहरू त्यस क्षेत्रमा आई व्यवस्थित पूर्वक बस्न थालिसकेका थिए। उनीहरू आक्रमण तथा रक्षात्मक दुवै नीतिलाई अगाल्न सक्षम थिए। यी सबै परिस्थितिहरूलाई अध्ययन गरेर हवलदार गजे घलेले भिन्न रणनीति अगाल्ने योजना बनाए। मे 27 तारिक बिहानै गोर्खा सैनिकहरू जटिल बाटोलाई पछ्याउँदै अघि बढे। 5 गज भन्दा कम चौडा भएका बाटोहरूबाट उनीहरू बिस्तारै बासाहिलतर्फ आफ्ना पाइलाहरू अघि बढाए। केही सुरक्षित स्थानतर्फ पुगेर आक्रमण गर्ने तयारी गर्दै गर्दा अचानक जापानी सेनाले पहाडको ढलानबाट तोप र मोर्टारद्वारा तीव्र प्रहार गर्यो। लगातार भइरहेको प्रहारबाट गोर्खा सैनिकहरू तितर बितर भए। जापानी सेनाले संयुक्त रूपमा प्रतिकार गर्ने मौका नै दिएन। तर हवलदार गजे घलेले आफ्ना सैनिकहरूको मनोबल उच्च राख्दै पुनः संगठित हुन आह्वान गरे। उनले जापानी सेनाको लगातार आक्रमणबाट पछि नहट्न र जाई लाग्न आफ्ना सैनिकहरूलाई आदेश दिए। त्यसपछि गोर्खा सैनिकहरू आफ्नो ज्यानको परवाह नगरी जापानी सेना विरुद्ध जाई लागे। यही समयमा धेरै गोर्खा सैनिकहरू जापानी सेनाको शिकार बने। कैयन गोर्खा सैनिकहरू घाइते भई त्यहीँ ढल्न पुगे। स्वयं गजे घलेलाई पनि नराम्ररी चोट लाग्यो। खुट्टा र छातीमा हाते बमको छर्रा लागेपछि उनी असह्य अवस्थामा पुगे। हात सुन्निएर लगभग नचल्ने अवस्थामा पुग्यो। तैपनि उनले आफ्ना सैनिकहरूको उत्साह जगाइरहे। रोकिएर होइन, अघि बढेर जापानी सेनाको सामना गर्न प्रेरित गरिरहे। अरूलाई प्रेरित गर्दै गर्दा हवलदार गजे घले स्वयंले पनि अर्को हातद्वारा हाते बम फ्याल्दै आयो गोर्खाली भन्दै अघि बढे। भिडन्तको क्रममा आफूले बोकेको गोली गट्टाहरू सकिएपछि उनी खुकुरीको भरमा जापानी सैनिकहरूसँग जुझ्न पुगे। कति पनि ज्यानको परवाह नगरी केवल खुकुरी लिएर उनी प्रत्यक्ष भिडन्तमा उत्रिए। सो प्रत्यक्ष भिडन्तमा उनले 13 जना जापानी सैनिकहरूलाई छप्काइदिए। घाउ चोटको कारण शिथिल बनेको शरीर लिएर गजे घलेले युद्ध क्षेत्रमा जुन अदम्य साहस र बहादुरिता देखाए, यसबाट उनका साथीहरू पनि छक्क परे। त्यसपछि उनीहरू पनि शत्रु पक्षको सामना गर्न पछि परेनन्। अन्तत गजे घलेको साहसिलो नेतृत्वदायी भूमिकाले सफलता पाउँदै गयो। त्यस लगत्तै ठूलो क्षतिका साथ जापानी सेना पछि हट्न बाध्य भयो। चीन हिल्स लगायतका पहाडी क्षेत्रहरू गोर्खा सैनिकहरूले आफ्नो कब्जामा पारी छाडे। हवलदार गजे घलेको यही दुर्लभ साहस र क्षमतालाई कदर गर्दै सन् 1943मा ब्रिटिस सरकारले उनलाई बेलायती सेनाको सबैभन्दा ठूलो पदक भिक्टोरिया क्रस दिने निर्णय गर्यो। सोही निर्णयलाई ब्रिटिस सम्राट जर्ज छैटौंले सदर गर्यो। घोषणा भएको 4 महिनापछि अर्थात् सन् 1944 जनवरी 6 मा ब्रिटिस भारतका भाइस राय फिल्ड मार्शल लर्ड वेभेलले दिल्ली स्थित लाल किल्लामा आयोजित एक समारोह बीच गजे घलेलाई भिक्टोरिया क्रसद्वारा सम्मान गरे। यसको 3 हप्तापछि अर्थात् विक्रम सम्वत 2000 माघ 15 गतेको गोर्खा पत्रमा गजे घलेको बारेमा सचित्र समाचार प्रकाशित भयो। भिक्टोरिया क्रस पदकबाट सम्मानित भएपछि उनी आफ्नो परिवारसहित नेपाल आए। उनी रक्सौल हुँदै अम्लेगञ्ज आइपुग्दा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर शिकार खेल्न तराई झर्ने क्रममा उनी पनि अम्लेखगञ्ज आइपुगेका थिए। सोही समय ताका अर्थात् सन् 1944 फेब्रुअरी 23 तारिकको दिन घले र जुद्ध शमशेर बीच सवारी क्याम्पमा भेट भयो र प्रधानमन्त्रीले आफ्नो नाम, पौरख र जातीय गौरव बढाई गोर्खाली नाम चहकिलो गराई आएको तिमीलाई हाम्रो हार्दिक स्वागत छ, स्याबास, बेस गर्यो, तिम्रो बहादुरी कामको बयान सुन्दा कुन गोर्खालीको मन प्रसन्न र प्रफुल्लित हुँदैन र भन्दै उनलाई प्रज्वल नेपाल तारा अलंकारद्वारा विभूषित गरे। त्यसपछि उनी काठमाडौँ हुँदै आफ्नो गाउँ गोर्खाको बारपाक पुगे, जहाँ उनको भव्य स्वागत गरियो। आफ्नो पल्टन फर्किएपछि अर्थात् सन् 1943 अक्टोबरमा उनलाई जमदार पदमा पदोन्नति गरियो। त्यसपछि पनि उनी विभिन्न पदकहरूद्वारा सम्मानित भइरहे। दोस्रो विश्वयुद्धपछि अर्थात् सन् 1946मा गजे घले पहिलो पटक लन्डन पुगे र विजय परेडमा भाग लिए। सन् 1947मा भारत स्वतन्त्र भएपछि गजे घलेको पल्टन भारतमा नै रह्यो। भारतीय गोर्खा सेना अन्तर्गत गजे घलेले पदोन्नति पाए र उनी सुबेदार मेजर बने। सन् 1962-63मा उनले संयुक्त राष्ट्रसङ्घीय मिसन अन्तर्गत कंगोमा सेवा गर्ने अवसर प्राप्त गरे। सोही समयमा उनको सुबेदार अगमसिंह राईसँग भेट भयो। सन् 1945मा अगमसिंह राईले पनि भिसी पदक प्राप्त गरेका थिए। संयुक्त राष्ट्रसङ्घीय मिसनबाट फर्किएपछि अर्थात् सन् 1963को अन्ततिर गजे घले कार्यरत पल्टन अल्मोडामा स्थानान्तरण भयो। अल्मोडा आएको 2 वर्षपछि नै उनी मानार्थ क्याप्टेन पदबाट सेवानिवृत्त भए। त्यसपछि पनि अल्मोडाप्रतिको लगावलाई उनले बिर्सिएनन्। उनको बसाई त्यतै हुन गयो। तत्कालीन समयमा नेपालको गोर्खा निकै विकट थियो। आफूले पढ्न नपाएकोमा गजे घलेलाई निकै पछुतो थियो। यही कारण आफ्नो सन्तानको शिक्षाको लागि उनले अल्मोडालाई नै रोजे। शिक्षाप्रति निकै जागरुक बनेका गजे घलेले आफ्नो सन्तानहरूलाई भन्ने गर्थे, पढाइ लेखाइ भन्ने कुरा भिक्टोरिया क्रस पाउनु भन्दा निकै कठिन काम रहेछ। बिस्तारै गजे घले आफ्नो जीवनको उत्तरार्धमा पुग्दै गर्दा अशक्त जीवन जिउन बाध्य भए। मृगौला सम्बन्धी रोगबाट पीडित बनेका घलेलाई नयाँ दिल्लीस्थित बत्रा अस्पतालमा भर्ना गरियो। भर्ना भएको 2 सातापछि अर्थात् सन् 2000 मार्च 28 तारिक मंगलबार साँझ 6:20 81 वर्षीय गजे घलेको निधन भयो। निधनपछि उनको दाह संस्कार अल्मोडामै गरियो। अल्मोडावासीहरूले ठूलो सम्मानका साथ गजे घलेलाई अन्तिम विदाई गरे। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।